धन्यवाद छ कार्यक्रम सञ्चालक तथा यसै नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिका सचिव भद्रकली घरती मगरज्यू र आजको यस कार्यक्रमका सभाध्यक्ष नेपाल मगर सङ्घ गैँडाकोट नगर समितिका अध्यक्ष दुर्गाबहादुर पुन मगरज्यू, त्यस्तै प्रकारले आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घ गण्डकी प्रदेश तमुवान मगरात प्रदेशका सहकोषाध्यक्ष सुस्मिता थापा मगरज्यू, नेपाल मगर सङ्घ नवलपुर जिल्ला समन्वय समितिका उपाध्यक्ष दुर्गाबहादुर मसराङ्गी मगरज्यू, यसै जनजाति महासङ्घका अध्यक्ष गैँडाकोट नगर समिति जनजाति महासङ्घका अध्यक्ष नरबहादुर थापा मगरज्यू लगायत सम्पूर्ण यस स्टेजमा रहनुभएका अतिथिज्यू, विशेष अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म चोकबहादुर गाहा मगरको तर्फबाट र सिङ्गो 18 वटै भेजा नेपाल मगर सङ्घ वडा भेजा टोल भेजा समितिको तर्फबाट सम्पूर्णमा अभिवादन व्यक्त गर्न चाहन्छु जोरले। र आज हामी नेपालकै प्रथम शहीद लखन थापा मगर, क्याप्टेन लखन थापा मगरको स्मृतिमा फागुन 2 गते हामीले हरेक वर्ष यसरी नै दीप प्रज्वलन गरेर उहाँको शहीदको सम्मान गर्ने गर्दछौँ यस समितिले। त्यसै अन्तर्गत आज पनि 2082 साल फागुन 2 गते हामीले विगतका वर्षहरू जस्तै दीप प्रज्वलन गरेर शहीदलाई सम्मान गर्यौँ, श्रद्धा सुमन अर्पण गर्यौँ। र आज हामी शहीदहरूलाई सम्झना गर्दै गर्दाखेरिमा विभिन्न कालखण्डमा शहीदहरूले आफ्नो ज्यानको आहुति दिएर यो देशको, सिङ्गो देशको सीमा रक्षा र यो देशमा बसोबास गर्ने जनताको हितको लागि जीवनको आहुति दिएको शहीदहरूको जुन देशमा सम्मान हुँदैन त्यो देशको सीमाको सुरक्षा हुँदैन र त्यो देशको जनताले शान्ति सुव्यवस्थाको अनुभूति गर्न सकिँदैन भन्ने एउटा अभिप्रायले आज हामीले यो कार्यक्रमलाई विधिवत रूपमा हाम्रो प्रमुख अतिथिज्यूको हातबाट उद्घाटन गर्दै मनाइयौँ। र यसमा हाम्रो राज्यको तर्फबाट पनि विभिन्न प्रशासनिक अङ्गहरू पनि आएर शहीदहरूलाई सम्मान गर्नुपर्ने थियो, तर आफ्नो एउटा देशको लागि ज्यानको आहुति दिने शहीदहरूलाई राज्य सत्ताले सम्मान गर्न सम्झन नसकेको हामीले हरेक क्षणमा हामीले महसुस गर्ने यो तितो अनुभव हामीले गर्नु बाध्य भएका छौँ। त्यो समय र परिस्थितिले, त्यसै कारणले देशमा विभिन्न किसिमका समय परिस्थितिमा अशान्तिहरू, विध्वंसहरू मचिँदै गर्दाखेरिमा हामीलाई दुःख लाग्छ। शहीदहरूको कहीँ कतै शहीदहरूलाई अपमान गरेर यस्तो खालको दुर्दशाहरू राज्यले राष्ट्रले भोग्नु परेको त होइन भन्ने हामीलाई कता कता दुःख लाग्ने गर्दछ। त्यो हुँदाखेरिमा राज्यको पनि यतातिर ध्यान जाओस् भन्ने पनि यसै कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु। र कम्तीमा पनि हाम्रो शहीदको दर्जा दिनुभएकोमा राज्य, त्यतिखेरको राज्य सत्तालाई हामीले धन्यवाद व्यक्त गर्दछौँ। र केही अंशहरू बाँकी रहेको छ। हाम्रो क्याप्टेन शहीद क्याप्टेन लखन थापा मगरलाई हाम्रा स्वतन्त्रता प्राप्त सेनानीहरूको प्राप्तिको लागि 4 शहीदहरूको सूची लिस्टमा राखेर पहिलो शहीद लखन थापालाई विभूतिको रूपमा राज्यले घोषणा गरियोस् र सम्मान गरियोस् र हामीले शहीद दिवस माघ 16 गतेको दिनमा नै शहीद लखन थापालाई पनि सम्मानपूर्वक राष्ट्रव्यापी रूपमा मनाउनको लागि राज्यले सहजीकरण गरोस् भन्ने आह्वानसहित मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद।